Chiyabari Ilam Entertainment YouTube channel from Ilam.
नमस्कार तथा सुस्वागतम सम्पूर्ण साहित्यनुरागी महानुभावहरू तथा दर्शक महानुभावहरू। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ चियाबारी इलाम युट्युब च्यानल र यो हो रचना वाचन कार्यक्रम। रचना वाचन कार्यक्रमको तेस्रो शृङ्खला प्रस्तुत गरिरहेको छु र यो तेस्रो शृङ्खलालाई नियालिरहनुभएका तपाई तमाम साहित्यनुरागी महानुभावहरू तथा दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। केही हप्ता अगाडिबाट सुरु गरिएको यो रचना वाचन कार्यक्रम आज तेस्रो श्रृङ्खलासम्म आइपुग्दा एकदम धेरै खुसी अनुभव भइरहेको छ र यो यात्रासम्म साथ दिनुहुने तमाम सम्पूर्ण गजलकार महानुभावहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथ र सहयोगले गर्दा नै यो कार्यक्रम आज यहाँसम्म आइपुग्न सफल भएको छ। त श्रोता तथा दर्शक महानुभावहरू, हामी यस कार्यक्रम मार्फत विशेषतः हाललाई गजल वाचन गरिरहेका छौँ र पछिल्लो समयमा यदि यसै गरी साहित्यिक मनहरूबाट यस्तै किसिमको साथ र सहयोग उपलब्ध हुँदै गएमा अन्य विभिन्न विधाहरू, कविता, कथा लगायतका अन्य विधाहरू पनि यस कार्यक्रममा समावेश गर्ने एउटा सोच रहेको छ। त्यसैले त श्रोता, यो कार्यक्रमको नाम रचना वाचन राखिएको छ, यसमा कुनै विधा छुट्याइएको छैन। त दर्शकवृन्द, आजको लागि पनि मलाई एकदमै धेरैभन्दा धेरै गजलकारहरूले गजल उपलब्ध गराउनु भएको छ। उहाँहरूका एकदम धेरै धेरै सुन्दर सुन्दर गजलहरू उपलब्ध गराउनु भएको छ। मैले आज अलिकति धेरै गजलहरू समावेश गर्ने प्रयत्न गरेको छु। हेरौँ कतिसम्म सम्भव हुन्छ। गजलहरू त एकदमै धेरै, दर्जनौँभन्दा बढी पनि गजलहरू प्राप्त भएका छन्, तर समय अभाव र एकदम भिडियो धेरै लामो हुने हुँदाखेरि मैले थोरै गजललाई समावेश गर्दै आइरहेको छु। तर आज भने म 10-12वटासम्म गजलहरू यस कार्यक्रममा राख्न गइरहेको छु। त दर्शकवृन्द, धेरै कुरा नगरिकन यहाँहरूले प्रतीक्षा गरिरहनु भएको विभिन्न गजलकारहरूका ती सुन्दर सुन्दर शब्दमा सिर्जित गजलहरू प्रस्तुत गर्ने समय भएको छ। त आजको लागि म सबैभन्दा पहिले यस कार्यक्रमका नियमित गजल सम्प्रेषक इलामेली टिकाराम दुलाल देउमाई नगरपालिका इलामबाट उपलब्ध गराउनु भएको यो सुन्दर गजल उठान गर्न चाहन्छु। उहाँले यो गजललाई भुजङ्ग प्रयात छन्दमा लेख्नु भएको छ। उहाँको गजल यसरी अगाडि बढ्छ। अहो आज साथी सिँगारेर आए, अहो आज साथी सिँगारेर आए, थियो द्वन्द्व हाम्रो निखारेर आए, अहो आज साथी सिँगारेर आए, कसैको खुसीमा म आफै रमाई, कसैको खुसीमा म आफै रमाई, भए गौरवान्वित र हारेर आए, अहो आज साथी सिँगारेर आए। कतै शत्रु बन्छन् कतै मित्र बन्छन्, कतै शत्रु बन्छन् कतै मित्र बन्छन्, थियो क्रोध मेरो म ठारेर आए, अहो आज साथी सिँगारेर आए। थियो काख एउटै थियौँ भाइ भाइ, थियो काख एउटै थियौँ भाइ भाइ, कसै प्रेम डोरी बटारेर आए, अहो आज साथी सिँगारेर आए। कहाँ निप्छ आगो सधैँ घिउ थपेर, कहाँ निप्छ आगो सधैँ घिउ थपेर, झुके टक्क माया फिजारेर आए, अहो आज साथी सिगारेर आए। भयो जित कसको भयो हार कसको, भयो जित कसको भयो हार कसको, झरे अश्रुधारा र झारेर आए, अहो आज साथी सिँगारेर आए, थियो द्वन्द्व हाम्रो निखारेर आए।
एकदम सुन्दर गजल इलामेली टिकाराम दुलालले उपलब्ध गराउनु भएको थियो। उहाँलाई यो गजलको लागि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै दोस्रो गजल उठाउन चाहन्छु आजको लागि मन्जु शर्मा देउमाई 5 क्याबुङ इलामबाट उपलब्ध गराउनु भएको यो गजल। भन्ने गर्छन् जात धर्म प्यारमा देखिँदैन, भन्ने गर्छन् जात धर्म प्यारमा देखिँदैन, के लेख्या छ भावीले यो निधारमा देखिँदैन। भन्ने गर्छन् जात धर्म प्यारमा देखिँदैन, सम्बन्धलाई जोख्न खोज्छन् यौवनको तराजुमा, सम्बन्धलाई जोख्न खोज्छन् यौवनको तराजुमा, बिना स्वार्थ सहयोगिनी संसारमा देखिँदैन। भन्ने गर्छन् जात धर्म प्यारमा देखिँदैन। परिवर्तन भइरहन्छ समय र परिस्थिति, परिवर्तन भइरहन्छ समय र परिस्थिति, मङ्सिर जस्तो हरियाली असारमा देखिँदैन। भन्ने गर्छन् जात धर्म प्यारमा देखिँदैन। भनाइ त छ हजुर हारपछि जित तर, भनाइ त छ हजुर हारपछि जित तर, जितको फल कस्तो हुन्छ हारमा देखिँदैन। भन्ने गर्छन् जात धर्म प्यारमा देखिँदैन। बुझ्न नसकेर हो कि मनभित्रका कुराहरू, बुझ्न नसकेर हो कि मनभित्रका कुराहरू, कसैको त माया पनि व्यवहारमा देखिँदैन। भन्ने गर्छन् जात धर्म प्यारमा देखिँदैन, के लेख्या छ भावीले यो निधारमा देखिँदैन। धन्यवाद व्यक्त गर्न चाहन्छु मन्जु शर्मा देउमाई 5 क्याबुङ इलामलाई यो सुन्दर गजलको लागि। त्यस्तै आजको बसाइको लागि तेस्रो गजल उठान गर्न चाहन्छु जीआर नेउपाने माई जोगमाई 5 सोयाङ इलामबाट। उहाँ यस कार्यक्रमको लागि नवसम्प्रेषक सर्जक हुनुहुन्छ र उहाँको गजल यसरी अगाडि बढ्छ। पिठ्यौमा छुरा रोपी रमाउनेको जमात छ, पिठ्यौमा छुरा रोपी रमाउनेको जमात छ, अरूको आँसु देख्दा मुस्काउनेको जमात छ। पिठ्यौमा छुरा रोपी रमाउनेको जमात छ। आफूलाई कमजोर छु देखाउनु हुन्न साथी, आफूलाई कमजोर छु देखाउनु हुन्न साथी, जो निर्धो उसैलाई नै लडाउनेको जमात छ। पिठ्यौमा छुरा रोपी रमाउनेको जमात छ। माया प्रेमका खेती रासायनिक भो अचेल, माया प्रेमका खेती रासायनिक भो अचेल, अमृत रोपिनी विष फलाउनेको जमात छ। पिठ्यौमा छुरा रोपी रमाउनेको जमात छ। हाम्रो देश समृद्ध भो भन्दैछन् एकातिर, हाम्रो देश समृद्ध भो भन्दैछन् एकातिर, अर्कोतिर राहदानी समाउनेको जमात छ। पिठ्यौमा छुरा रोपी रमाउनेको जमात छ। बा आमा वृद्धाश्रम पठाएर फर्किएसी, बा आमा वृद्धाश्रम पठाएर फर्किएसी, पत्थर ढोक्दै फुल चढाउनेको जमात छ। पिठ्यौमा छुरा रोपी रमाउनेको जमात छ। अरूको आँसु देख्दा मुस्काउनेको जमात छ। जीआर नेउपाने माइजुगमाई इलाम, उहाँलाई यो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गजल वाचनको माहौल चलिरहेको छ र यतिखेर यो कार्यक्रमको लागि म चौथो गजल उठान गर्न चाहन्छु। रेजिना आपागाई तेह्रथुमबाट सम्प्रेषण गर्नुभएको यो गजल, उहाँ पनि यस कार्यक्रमको लागि नवसम्प्रेषक सर्जक हुनुहुन्छ। उहाँको गजल यसरी अगाडि बढ्छ। जिन्दगी सकिएको होइन, हर्ष सकिएको हो। जिन्दगी सकिएको होइन, हर्ष सकिएको हो। दुःखै दुःखमा मेरो यो वर्ष सकिएको हो। जिन्दगी सकिएको होइन, हर्ष सकिएको हो। आर्यघाटमा ज्यामी निष्प्राण थियो मैले सोचे, आर्यघाटमा ज्यामी निष्प्राण थियो मैले सोचे, अब सधैँको लागि यसको सङ्घर्ष सकिएको हो। जिन्दगी सकिएको होइन, हर्ष सकिएको हो। सिमलको बुढो रुखबाट ढुकुर बसाइँ सरेछ, सिमलको बुढो रुखबाट ढुकुर बसाइँ सरेछ, लाग्यो पहिला जवानी अनि स्पर्श सकिएको हो। जिन्दगी सकिएको होइन, हर्ष सकिएको हो। महिला अधिकार कर्मीमाथि एसिड खनाउँछन्, महिला अधिकार कर्मीमाथि एसिड खनाउँछन्। अधिकार सकिएको हो कि आदर्श सकिएको हो, जिन्दगी सकिएको होइन हर्ष सकिएको हो, दुःखै दुःखमा मेरो यो वर्ष सकिएको हो, दुःखै दुःखमा मेरो यो वर्ष सकिएको हो। सुन्दर गजलको लागि रेजिना आपागाई तेह्रथुम उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त दर्शकवृन्द, यो कार्यक्रम सायदै मलाई लाग्छ सर्जकहरूले रुचाउँदै हुनुहुन्छ होला नै, त्यही भएर हामीलाई धेरै टाढा टाढाबाट पनि गजलहरू सम्प्रेषण गरिरहनु भएको छ। पूर्व पश्चिम सबैतिरबाट गजलहरू भेला भइरहेको छन्। यसै परिप्रेक्ष्यमा पोखराबाट एकजना गजल सर्जकले उपलब्ध गराउनु भएको गजल यतिखेर पाँचौं गजलको रूपमा उठान गर्न चाहन्छु। नन्दलाल बराल, पोखरा 22, पुम्दी भुम्दी कास्कीबाट उपलब्ध गराउनु भएको यो गजल यतिखेर। मन्दिरका मूर्ति चोरे पाती के कुरा र, मन्दिरका मूर्ति चोरे पाती के कुरा र, छोराले त पाल्न छाडे नाति के कुरा र, मन्दिरका मूर्ति चोरे पाती के कुरा र, जेठा बाका घर सधैँ कल झगडा हुन्छ, जेठा बाका घर सधैँ कल झगडा हुन्छ, छोरा नाति छैनन् यसै जाति के कुरा र, मन्दिरका मूर्ति चोरे पाती के कुरा र, छोराले त पाल्न छाडे नाति के कुरा र, उभो लाग्ने मान्छेको त छाँटै बेग्लै हुन्छ, उभो लाग्ने मान्छेको त छाँटै बेग्लै हुन्छ, कमिलाका उता हेर ताती के कुरा र, मन्दिरका मूर्ति चोरे पाती के कुरा र, संसार हो एकै नाश के कुरा हुन्छ र, संसार हो एकै नाश के कुरा हुन्छ र, रामे काती छोरा कति घाती के कुरा र, मन्दिरका मूर्ति चोरे पाती के कुरा र, यस्तै रहेछ बुझे जस्तो लाग्यो बल्ल कुरा, यस्तै रहेछ बुझे जस्तो लाग्यो बल्ल कुरा, जाल हेर माकुराको माथि के कुरा र, मन्दिरका मूर्ति चोरे पाती के कुरा र, छोराले त पाल्न छाडे नाति के कुरा र। यो सुन्दर गजलको लागि नन्दलाल बराल, पोखरा 22, पुम्दी भुम्दी कास्की उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गजल वाचनकै दौडानमा आजको लागि छैटौं गजल उठान गर्न लागिरहेको छु। चेतन अन्जान देउमाई इलामबाट उपलब्ध गराउनु भएको यो गजल। अब आऊ यता सर यो घरमा, अब आऊ यता सर यो घरमा, टिप फुल थुङ्गा छर यो घरमा, अब आऊ यता सर यो घरमा, छ यही सबको जय लहरको, छ यही सबको जय लहरको, अब फेर तिमी थर यो घरमा, अब आऊ यता सर यो घरमा, कति रिक्त यहाँ मन यी जनका, कति रिक्त यहाँ मन यी जनका, सबमा ममता छर यो घरमा, अब आऊ यता सर यो घरमा, भन जे पनि ए अधिकारभरि, भन जे पनि ए अधिकारभरि, पढ लेख यही गर यो घरमा, अब आऊ यता सर यो घरमा, रसिलो हँसिलो हुनु है जहिलै, रसिलो हँसिलो हुनु है जहिलै, झगडा नगरौँ तर यो घरमा, अब आऊ यता सर यो घरमा, टिप फुल थुङ्गा छर यो घरमा। यो सुन्दर गजलको लागि गजल सर्जक चेतन अन्जानलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि सातौं गजल उठान गर्न लागिरहेको छु। लोकगायिका तथा साहित्यकार सरू बजगाई धिमाल काठमाडौँबाट उपलब्ध गराउनु भएको यो गजल, उहाँ पनि यस कार्यक्रमको नियमित गजल सम्प्रेषक हुनुहुन्छ। उहाँको गजल यसरी अगाडि बढ्छ। उमेर छँदै जवानीमा जाउँ भनेनौ, उमेर छँदै जवानीमा जाउँ भनेनौ, हामी दुई मिलेर प्रेम लाउँ भनेनौ, उमेर छँदै जवानीमा जाउँ भनेनौ, टाढियौ आफै म देखि किन तिमी, टाढियौ म देखि आफै किन तिमी, आऊ हामी सँगै कसम खाउँ भनेनौ, उमेर छँदै जवानीमा जाउँ भनेनौ, अहिले सम्झिरहन्छु तिमीलाई भन्छौ, अहिले सम्झिरहन्छु तिमीलाई भन्छौ, जीवनसँगै जिउने गोरेटो धाउँ भनेनौ, उमेर छँदै जवानीमा जाउँ भनेनौ, बेहाल छु म पनि तिमी बिना अहिले, बेहाल छु म पनि तिमी बिना अहिले, एकचोटि नि तिम्रो माया पाउँ भनेनौ, उमेर छँदै जवानीमा जाउँ भनेनौ। आँखा आँखा बोलेका थिए मनसँग, आँखा आँखा बोलेका थिए मनसँग, किन फेरि तिम्रो नजिक आउँ भनेनौ, उमेर छँदै जवानीमा जाउँ भनेनौ, हामी दुई मिलेर प्रेम लाउँ भनेनौ। हजुर, उमेर छँदै जवानीमा जाउँ भनेनौ। यो सुन्दर गजलको लागि सरु बजगाई धिमाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि आठौँ गजल उठान गर्न चाहन्छु। भावना घिमिरे, अनामनगर काठमाडौँबाट उपलब्ध गराउनु भएको यो गजल। धर्म संस्कार समाजमा मान्ने गर्थे पहिले पनि, धर्म संस्कार समाजमा मान्ने गर्थे पहिले पनि, हामीले नि मान्ने संस्कार मान्नुपर्छ जहिले पनि, धर्म संस्कार समाजमा मान्ने गर्थे पहिले पनि। रगत रातो हुन्छ भनी जातित्व नै खोज्नेलाई, रगत रातो हुन्छ भनी जातित्व नै खोज्नेलाई, बदलौँ सोच आफ्नो भनी सम्झाउँछु मैले पनि, धर्म संस्कार समाजमा मान्ने गर्थे पहिले पनि। बदलियो रे समय नै के के भयो परिवर्तन, बदलियो रे समय नै के के भयो परिवर्तन, मर्यादा र कर्तव्य त भुल्नुहुन्न कहिले पनि, धर्म संस्कार समाजमा मान्ने गर्थे मैले पनि। फुलबारीमा फुलहरू धेरै खालका हुन्छन् तर, फुलबारीमा फुलहरू धेरै खालका हुन्छन् तर, हामी एउटै भन्नेहरू फरक छैनन् अहिले पनि, धर्म संस्कार समाजमा मान्ने गर्थे पहिले पनि, हामीले नि मान्ने संस्कार मान्नुपर्छ जहिले पनि। भावना घिमिरे, अनामनगर काठमाडौँ, उहाँलाई यो गजलको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। नव सर्जक हुनुहुन्छ यो कार्यक्रमको लागि आगामी दिनमा पनि रचना सम्प्रेषण गर्दै रहनुहुन अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि नौं गजल उठान गर्न चाहन्छु। यस कार्यक्रमका लागि नियमित गजल सम्प्रेषक विपिन भारद्वाज गोदक इलामबाट, उहाँको गजल यसरी अगाडि बढ्छ। ए आँखा तैँले जस्तो हेर्छस् त्यस्तै नै देखिन्छ, ए आँखा तैँले जस्तो हेर्छस् त्यस्तै नै देखिन्छ, सम्झन नसक्नु पनि त बिर्सन सक्नु मानिन्छ। ए आँखा तैँले जस्तो हेर्छस् त्यस्तै नै देखिन्छ, सम्झन नसक्नु पनि त बिर्सन सक्नु मानिन्छ। निभाउनकै निम्ति म माथि पोखियो पानी पनि, निभाउनकै निम्ति म माथि पोखियो पानी पनि, यो अर्थमा म प्रेमिकाबाटै सकिए भन्न सकिन्छ। ए आँखा तैँले जस्तो हेर्छस् त्यस्तै नै देखिन्छ। मन कमलो हुनुको पुष्टि यो तरिकाले गरेको हुँ, मन कमलो हुनुको पुष्टि यो तरिकाले गरेको हुँ। हेर त हर हलुकै दृश्यमा पनि आँखा चुहिन्छ। ए आँखा तैँले जस्तो हेर्छस् त्यस्तै नै देखिन्छ। लाग्यो मालाको धागोमा उनिनु अमर हो, लाग्यो मालाको धागोमा उनिनु अमर हो, कल्पनासम्म गरेन फुलले ऊ लासमा फालिन्छ। ए आँखा तैँले जस्तो हेर्छस् त्यस्तै नै देखिन्छ। भुल्नकै निम्ति उसले यो बस्ती नै छोडेर गयो, भुल्नकै निम्ति उसले यो बस्ती नै छोडेर गयो। गाता लगाउँदैमा लाग्दैन कुनै किताब फेरिन्छ। ए आँखा तैँले जस्तो हेर्छस् त्यस्तै नै देखिन्छ, सम्झन नसक्नु पनि त बिर्सन सक्नु मानिन्छ। यो सुन्दर गजलको लागि विपिन भारद्वाज गोदक इलामलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि दशौं गजल उठान गर्न लागिरहेको छु। नेमाङ विनिता लिम्बू, देउमाई नगरपालिका, जितपुर इलामबाट। उहाँको गजल यसरी अगाडि बढ्छ। तिम्रो र मेरो जिन्दगानी उस्तै उस्तै, तिम्रो र मेरो जिन्दगानी उस्तै उस्तै, पुरा हुन नसकेको प्रेम कहानी उस्तै उस्तै, तिम्रो र मेरो जिन्दगानी उस्तै उस्तै, प्रेमिल चुम्बनमा सीमित हाम्रो सम्बन्ध, प्रेमिल चुम्बनमा सीमित हाम्रो सम्बन्ध, बैंसले उन्माद त्यो जवानी उस्तै उस्तै, तिम्रो र मेरो जिन्दगानी उस्तै उस्तै, मायाको देशसँगै परदेशिने हाम्रो बात मायाको देशसँगै परदेशिने हाम्रो बाचा, बिचैमा अलपत्र हराएको राहदानी उस्तै उस्तै, तिम्रो र मेरो जिन्दगानी उस्तै उस्तै। टुटिसक्यो आजभोलि हामी बिचको नाता सबै, टुटिसक्यो आजभोलि हामी बिचको नाता सबै, अझ पनि सम्झनामा बाँच्ने बानी उस्तै उस्तै, तिम्रो र मेरो जिन्दगानी उस्तै उस्तै, पुरा हुन नसकेको प्रेम कहानी उस्तै उस्तै। नेमाङ विनिता लिम्बू, देउमाई नगरपालिका, जितपुर इलाम, उहाँलाई यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि सम्भवतः अन्तिम गजल उठान गर्न चाहन्छु। डिपी बास्तोला, सूर्योदय नगरपालिका इलामबाट सम्प्रेषण गर्नुभएको यो गजल। हतारले गर्दा बिग्रेको कुरा बिर्सनु हुँदैन, हतारले गर्दा बिग्रेको कुरा बिर्सनु हुँदैन, दौडमा कछुवाले जितेको कुरा बिर्सनु हुँदैन, हतारले गर्दा बिग्रेको कुरा बिर्सनु हुँदैन। भगवानले पनि जुठो बयरमा सानो जात देखेनन्, भगवानले पनि जुठो बयरमा सानो जात देखेनन्, इतिहासबाट सिकेको कुरा बिर्सनु हुँदैन, हतारले गर्दा बिग्रेको कुरा बिर्सनु हुँदैन। सृजनशील बने के हुन्न रहेछ, बनिन्छ जड चेतन, सृजनशील बने के हुन्न रहेछ, बनिन्छ जड चेतन, पत्थरमा देउता छिपेको कुरा बिर्सनु हुँदैन, हतारले गर्दा बिग्रेको कुरा बिर्सनु हुँदैन। बिगारे नासे सिद्ध्याए भन्दै अरूलाई दोस्नु किन, बिगारे नासे सिद्ध्याए भन्दै अरूलाई दोस्नु किन, आफ्नैले आफ्ना पिरेको कुरा बिर्सनु हुँदैन, हतारले गर्दा बिग्रेको कुरा बिर्सनु हुँदैन। अरूलाई पर्यो मलाई पर्दैन नसोच्नु कहिल्यै, अरूलाई पर्यो मलाई पर्दैन नसोच्नु कहिल्यै, बलेको दियो निभेको कुरा बिर्सनु हुँदैन, हतारले गर्दा बिग्रेको कुरा बिर्सनु हुँदैन, दौडमा कछुवाले जितेको कुरा बिर्सनु हुँदैन। डिपी बास्तोला, सूर्योदय नगरपालिका 13 इलाम, उहाँलाई यो गजलको लागि हार्दिक आभार। त आदरणीय साहित्य अनुरागी महानुभावहरू, आजको बसाइको लागि मैले यति नै 11वटा गजल वाचन गरेँ। बाँकी रहेका अन्य धेरै गजलहरू छन्, यी गजलहरूलाई म आगामी श्रृङ्खलामा वाचन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। र यो श्रृङ्खलामा जति सर्जकहरूले यो कार्यक्रम मन पराएर एकदमै माया गरेर रचनाहरू, गजलहरू उपलब्ध गराइदिनु भयो, यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा भएका विभिन्न कमजोरीहरू, यहाँले ठम्याउनु भएका ती गल्ती, कमजोरी अथवा सुधार गर्नुपर्ने कुनै पक्षहरू भए यहाँहरूले अवश्य पनि मलाई बताइदिनु हुनेछ र यो कार्यक्रमलाई अझ उत्कृष्ट बनाउँदै जान प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दछु। र आगामी दिनमा फेरि पनि गजल सम्प्रेषण गर्दै रहनु हुनको लागि म अनुरोध गर्दछु। र गजल सम्प्रेषण गर्नको लागि विमल अधिकारीको फेसबुक मेसेन्जरमा यहाँहरूले गजल पठाउन सक्नुहुनेछ। त्यस्तै गरी चियाबारी इलामको मेसेन्जरमा पनि यहाँहरूले गजल सम्प्रेषण गर्न सक्नुहुनेछ। र यो जानकारीसँगै आजको बसाइलाई यहीँ बिट मार्ने समय हुनै लागेको छ। त्यसैले फेरि पनि यहाँहरूका सुन्दर सुन्दर गजलहरू लिएर अर्को हप्ता भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार सम्पूर्ण साहित्य अनुरागी।